नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक जीके प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आजको भिडियोमा म तपाईहरुलाई आज बुधबार गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएको एकदमै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू रहेको थियो, त्यो चाहिँ तपाईहरुको माझमा टाइप गरेर भिडियो तयार गरेको छु। तपाईहरुले पनि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका प्रश्न उत्तरहरू पढ्नुभयो होला, त्यहाँबाट केही जानकारी लिनुभयो होला। यदि तपाईहरुले जानकारी लिनु भएको छैन, तपाईहरुलाई थाहा छैन भने म तपाईहरुलाई यस भिडियोबाट जानकारी दिनेछु। महत्त्वपूर्णमै समेटेर तपाईहरुको माझमा राखेको छु, म त्यो राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 29मा। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनको औपचारिक भ्रमणमा चाहिँ जानुभएको थियो। उहाँ 2081 असार 5 गते स्वदेश फिर्ता हुनुभयो। अर्को प्रश्न त रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ साहिल चौहान, इस्टोनियाका। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर हुन् त साहिल चौहान, इस्टोनियाका। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असारमा सम्पन्न राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ दीपकराज कालीराज मकवानपुरका रहेका छन्। दीपकराज कालीराज चाहिँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभाहरू हुन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जल परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 66.3 मेगावाट रहेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असार 4 र 7 मा काठमाडौँमा सम्पन्न भयो। सनमा कुरा गर्दाखेरि 2024 जुन 18 र 21 मा चाहिँ काठमाडौँमा विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए को चाहिँ बैठक सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ आख्यानकार भुवन ढुङ्गानालाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, गायन reality show Nepal idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? गायन reality show Nepal idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ करण परियार बर्दियाका रहेका छन्। गायन रियालिटी सो आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा चाहिँ करण परिवार रहेका छन् बर्दियाका र 2081 असार 8 मा भएको ग्रान्ड फिनालीमा उनी विजेता भएका हुन्। अर्को प्रश्न रहेको छ, नेपाल जीवन सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? नेपाल जीवन सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर चाहिँ 77.4% पुगेको छ। अर्को प्रश्न रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ सिरिल रामाफोसा सन् 2024 जुनमा चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ हुन्।
अर्को प्रश्न त रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? United Nation Public Service Day कहिले मनाइन्छ? उत्तर रहेको छ जुन 23मा। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? यसको उत्तर रहेको छ अफ्रिका महादेशमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको उत्तर रहेको छ निर्मल पूर्जा रहेका छन्, जसले चाहिँ विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गरेका हुन्। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असार 4 र 5 मा चाहिँ सम्पन्न भयो। अर्को प्रश्न उत्तर रहेको छ, प्रदेश सभामा देशको पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन्? प्रदेश सभामा देशको पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन्? यसको उत्तर रहेको छ नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक रहेका थिए। प्रदेश सभामा देशको पहिलो महिला सभामुख चाहिँ नन्दा गुरुङ चयन भएकी छिन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ शान्ति चौधरीलाई, जो चाहिँ दाङका हुनुहुन्छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्व बैङ्कले नेपाल निर्देशकमा को नियुक्त भएका छन्? विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? उत्तर रहेको छ डेभिड सिस्लेन रहेका छन्। उनी चाहिँ सन् 2024 जुनमा चाहिँ विश्व बैङ्कको नेपाल निर्देशकमा नियुक्त भएका हुन्। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको उत्तर रहेको छ विम्बल्डन टेनिस प्रतियोगिता रहेको छ। विम्बल्डन टेनिस प्रतियोगिता चाहिँ विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता रहेको छ। अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीति समीक्षा पहिलोपल्ट कहिले गरियो? विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? यसको उत्तर रहेको छ सन् 2012मा चाहिँ गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको? स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 फागुन 2 मा चाहिँ स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? यसको उत्तर रहेको छ अस्ट्रेलियाबाट। त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सर्लाही। 11 नगरपालिका 9 गाउँपालिका जम्मा 20वटा स्थानीय तह रहेका छन् र सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो। 11 नगरपालिका 9 गाउँपालिका जम्मा 20वटा स्थानीय तह रहेका छन्। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कोशी रहेको छ। 137वटा स्थानीय तह रहेको छ कोशी प्रदेशमा। त्यसै गरी सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश रहेको छ, जहाँ चाहिँ 79वटा स्थानीय तह रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री चाहिँ नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा चाहिँ बनेको गठित समन्वय समितिको संयोजक रहने व्यवस्था रहेको छ। साथीहरू, मैले तपाईँहरूलाई आज गोरखापत्र ज्ञान शाखामा प्रकाशित भएका केही महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरूलाई कलेक्सन गरेर तपाईँहरूको माझमा राखेको छु र तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला र तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब च्यानललाई गर्न पनि नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।